नमस्कार, मेरो नाम पुष्कल बहादुर बम हो। घोडाघोडी नगरपालिका वार्ड नम्बर 10 मा मेरो बसाइ छ। म चाहिँ बसन्ता संरक्षित वन परिषदको पनि अध्यक्ष हो र यो वैज्ञानिक वन व्यवस्थापन, दिगो वन व्यवस्थापन सुदूरपश्चिमकै अध्यक्ष हो।
र अहिले के छ तपाईँको आगामी तयारी, के गर्नुहुन्छ?
हामीले यो दिगो वन व्यवस्थापन, वैज्ञानिक वन व्यवस्थापन 2077 मा खारिज गरिसकेपछि हामीले विभिन्न चाहिँ समयमा यसको कार्यक्रममा हामीहरू आन्दोलन गर्दै अगाडि बढेका छौँ र अब अहिले सरकारले दिगो वन व्यवस्थापन बनाउनुपर्छ भन्ने कुराहरू आएको छ। वनमा हुनुपर्ने चाहे दिगो वन होस् चाहे वैज्ञानिक वन होस्, वन सम्बन्धन प्रणाली चाहिँ हुनुपर्ने हो, लागू हुनुपर्ने हो। यो यहाँ कैलाली कञ्चनपुरमा लागू भएको थियो, केही जिल्लाहरूमा लागू भएको थियो। केही साथीहरूको कारणले गर्दाखेरि यसलाई चाहिँ सरकारले आफ्नै ढङ्गले कुनै पनि विचार नगरेर, सरकारले कतै नहेरेर चाहिँ यसलाई खारिज गरेको हो। यो यदि दिगो वन व्यवस्थापन यदि लागू भएन भनेदेखिलाई नेपालको आर्थिक पनि कमजोर हुन सक्छ यहाँ, किनभने सबैभन्दा धेरै आर्थिक सङ्कलन गर्ने भनेको चाहिँ हामीहरूको वनबाट हो। हामीले चाहिँ वनलाई जथाभावी किसिमले राख्ने, बुढो रुखहरूलाई पनि राख्ने, नदीमा बगेकोलाई पनि चाहिँ हामीले सङ्कलन गरेर ल्याउन नसक्ने र यसरी चाहिँ नेपालका कानुनहरूलाई बन्द गरेर विदेशबाट आउनुपर्ने काठहरू, मलेसियाबाट आउने काठहरू नेपाल भित्रिएको छ। नेपालमा चाहिँ धेरै अन्य चाहिँ स्टिलहरू लगाएको छ। माफियाहरूको जालाले गर्दाखेरि चाहिँ यो वैज्ञानिक वन, दिगो वन व्यवस्थापन चाहिँ खारिज गरिएको हो। हामी चाहिँ आज पनि हामीले गौरीगङ्गा नगरपालिकामा हामीले चाहिँ यहाँ राधाकृष्ण सामुदायिक वनमा एउटा चाहिँ बैठक, बृहत बैठक गरेका छौँ र अब हामी केही दिनमा चाहिँ विभिन्न मन्त्रालयमा, सचिवालयमा अनि क्षेत्रीयमा, मुख्यमन्त्री कार्यालयमा विभिन्न ठाउँमा आफ्ना चाहिँ मागहरू पेश गर्ने पनि हामीले कुराकानी गरेका छौँ र निकट भविष्यमा केही दिनमा फेरि हामीले चाहिँ सुदूरपश्चिमकै 9 जिल्लाका प्रतिनिधिहरू, वनमा काम गर्ने प्रतिनिधिजीहरूलाई सबैलाई बोलाएर एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्ने कुराकानी गरेका छौँ। र सरकारलाई हाम्रो भनाइ के हो त भन्दाखेरि अहिलेसम्म सुदूरपश्चिममा चाहिँ कार्यविधि बनाएको छैन। ऐन बनायो, नियमावली बनायो, तर कार्यविधि बनाएन। अनि हाम्रो कार्यविधि अहिलेसम्म नबनाउनु भनेको सुदूरपश्चिमलाई विडम्बना हो। अब हेर्नुहोस्, पूर्वतिर कपिलवस्तुमा चाहिँ वन सम्बन्धन प्रणाली चाहिँ भएर चाहिँ कार्यक्रम भइरहेछ, एक नम्बर प्रदेश भइरहेछ, बिल्कुल चाहिँ गण्डकी प्रदेशतिर पनि सुरुवात भएको छ। यो सुदूरपश्चिममा केले अड्काएको छ? त्यसो भएर हामी सम्पूर्ण साथीहरूलाई, सरकारलाई के आग्रह गर्न चाहन्छु भन्नुहुन्छ भने जबसम्म तपाईँहरूले यो चाहिँ वन व्यवस्थापनको लागि चाहिँ दिगो वन व्यवस्थापन, वन सम्बन्धन प्रणाली लागू गराएर वनको चाहिँ व्यवस्थापन यदि गर्नु भएन भने र चाहिँ वातावरण क्षेत्रमा राम्रो काम पनि हुँदैन। बुढो रुख राख्यो भने त्यो रुखको तल चाहिँ नयाँ जेनेरेसन हुँदै हुँदैन।
तपाईँले भन्न खोजेको जस्तै कि अन्य प्रदेशमा चाहिँ दिगो वन सुचारू छ, तर सुदूरपश्चिममा छैन भन्न खोज्नुभयो।
हाम्रो यहाँ वैज्ञानिक वन लागू भयो 2077मा, यसलाई खारिज गर्यो। खारिज गरिसकेपछि अहिलेसम्म चाहिँ यो सुदूरपश्चिममा यो कार्यविधि बनाउनु पर्ने दिगो सरकारले ल्याएको नीति अनुसार बनाएको हो नि। हामीले वैज्ञानिक पनि हामीले आफै मनगढन्ती कुराहरूमा वैज्ञानिक वन व्यवस्थापन बनाएको त होइन, सरकारले, यही सरकारले बनाएर हामीले बनाएको हो। र त्यो खारिज भइसकेपछि अहिलेसम्म वैज्ञानिक वन व्यवस्थापनमा गएका जुन सामुदायिक वनहरू छन् तिनी सामुदायिक वनहरूलाई एक्टिभ ल्याउनको लागि त दिगो वन व्यवस्थापन बनाएर चाहिँ वन सम्बन्धन प्रणाली अगाडि बढाउनु पर्यो नि त। अरू क्षेत्रमा हुने, सुदूरपश्चिममा नहुने। ऐन बन्यो 2077मा, 78मा चाहिँ नियमावलीहरू पनि बने भनेदेखिलाई कार्यविधि अहिलेसम्म बनेको छैन। कार्यविधि त बनाउनु पर्यो नि त, यसलाई कसरी अगाडि डुगराउने त यो कामहरू त गर्नु पर्यो नि त। यहाँ यदि बनाएन भनेदेखिलाई त यो त राम्रो हुँदैन। फेरि वनमा दिगो वन व्यवस्थापन लागू गर्यो भनेदेखिलाई लेबरहरूले चाहिँ काम पाउँछ। जो गरिब निम्न स्तरका मान्छे छन्, इन्डियातिर जाने, विदेशतिर जाने मान्छेहरूलाई हामीले चाहिँ तुलसीपुर सामुदायिक वनमा वैज्ञानिक वन लागू थियो, त्यहाँ चाहिँ लेबरहरूले चाहिँ लगभग 6 महिना काम गर्थ्यो र तिनीहरूले त्यहाँ चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्थ्यो। त अहिले जीविकोपार्जन गर्ने मान्छेहरू पनि नभएर युवाहरू पलायन भएको छन्, गरिब मान्छेहरू पलायन भएको छ, आर्थिकमा सङ्कट भएको छ। वनमा चौकीदारहरू राखेका छन्, वन हेरालुहरू राखिरहेको छ, तिनलाई एउटा रुख काटेर एउटा चाहिँ ढलेको एउटा रुखलाई बनाएर उनीहरूले त तलब तिर्ने पैसाहरू पनि तिनीहरूसित छैन नि त त्यो। त्यसो भएर आर्थिक सम्पन्न भने सरकारसित पनि छैन। सरकारले पनि आफूले पाउनुपर्ने जुन पैसा हो नि सरकारले पाउनुपर्ने, अहिले त 25% त पहिला 15% थियो, अहिले 25 लगाएको छ। जब जङ्गलमा चाहिँ रुखहरू काटिएनन् भनेदेखिलाई त्यो आर्थिक पनि कहाँबाट आउन सक्छ र? त्यसो भएर सरकारलाई पनि कमजोर भएको छ, सरकारको ढुकुटीमा पनि कमजोर छ।
दिगो वन सुदूरपश्चिम भन्नुभएको छ, यसमा कैलाली र कञ्चनपुर जिल्लालाई मात्र गर्न खोजेको हो कि सम्पूर्ण 9वटै जिल्लालाई चाहिँ गर्न खोज्नु भएको छ?
यो दिगो वन व्यवस्थापन 9वटै जिल्लामा लागू हुनुपर्ने हो। हाम्रो चाहिँ वैज्ञानिक वन पहिला डोटीको केही ठाउँमा थियो, डडेलधुराको केही ठाउँमा र कैलाली र कञ्चनपुरमा थियो वैज्ञानिक वन लागू भएको थियो। 100 हेक्टरभन्दा माथिको वनमा त्यो लागू भएको थियो। तर अब दिगो वन व्यवस्थापन आएपछि ठिक छ, दार्चुलामा सल्लाह होला, कुनै ठाउँमा रयाज होला, खै त्यस्तो चिजहरू पनि होला, त्यो ठाउँमा पनि यो व्यवस्थापन, यो वन सम्बन्धन प्रणाली लागू भएर चाहिँ त्यहाँ अगाडि बढ्नु पर्यो भन्ने हो मेरो भनाइ।
आगामी तपाईँ अब चाहिँ विशेष योजनाका साथ अगाडि बढ्नुहुन्छ।
हामी चाहिँ यो अब आज हामीले एउटा कार्यक्रम गरेका छौँ, अब केही दिनमा चाहिँ हामीले ज्ञापन पत्रहरू दिन्छौँ मुख्यमन्त्रीजीहरूलाई। हामी अगाडि बढ्छौँ र सरकारले केही कुराहरू सरकारका पनि चाहिँ अप्ठ्यारा छन्, उहाँहरूको र हाम्रो सँगै कुरा भएर सामञ्जस्य कायम गरेर चाहिँ अगाडि बढ्ने कुराहरू छ। यो पहिलाको अध्यक्ष हाम्रो राजबहादुर भाइको अध्यक्ष रहेछ, वडा अध्यक्ष। उसले म वडा अध्यक्ष हुँ भनिदिएको भए मैले चिनेको मान्छेलाई निकालिदिन्थ्यौ। उसले भित्र थुनिएको रहेछ, मेरो बिमारी छ अस्पतालमा भनेर उसले बाहिर निक्ल्यो, बाहिर छोडिदेऊ भनेर भने मैले छोडिदिनु भयो साथीहरूले। अगुवाईले भनेको कुरा त मान्नु पऱ्यो, संयोजकले भनेको कुरा। छोडिसकेपछि बाहिर गएर यस्ता पालि चाहिँ अध्यक्षहरू भनेर भनेपछि साथीहरू समाज लाग्नु, म पनि अध्यक्ष भएको हो सामुदायिक वनको भनेर भनेपछि त्यसलाई समात्न खोजे, पक्नुहोस् पक्नुहोस् भनेर हामीले यस्ता कामहरू गरेर तपाईँहरूले जुन चाहिँ काट्नुभएको थियो 2068मा काट्नु भएको थियो तपाईँहरूले, 76मा जो काट्नु भएको थियो तपाईँहरूले, त्यो तपाईँहरू काट जाने थिएन। त्यो बेला मान्छेले धेरै कुरा बुझेको छैन नि यहाँ। त्यो हाम्रो आन्दोलनको कारणले जो जस्तो अवस्थामा छ त्यही अवस्थामा रहने भन्ने परिपत्र थियो। कतिपय साथीहरूले त रुख काटेर जङ्गलमै थियो, कञ्चनपुरमा जङ्गलमै थियो काठ, यहाँ पनि जङ्गलमै थियो। तर केही साथीहरूले हामीले घाटगद्दीमा ल्याएको थियौँ। हाम्रो त्यो आन्दोलनले गर्दाखेरि चाहिँ पछि त्यसलाई निकाल्ने, बिक्री वितरण गर्नसम्म सक्ने आन्दोलन भयो। तर चाहिँ यहाँ साँढको लडाइँ पाठाको मिठाई भएको छ। यो हामी लडिरहेका छौँ, तपाईँहरूलाई अझ थाहा छैन। यहाँ त 25%को कुरा आएछ। यादवजी र म चाहिँ 32वटा बुँदा हामीले परिवर्तन गरेका छौँ। यो वन ऐन र नियमावलीका 40% थियो उपभोक्तालाई बिक्री वितरण गरेको काठमा, यो चाहिँ लिलाम भएका काठबाट 40% चाहिँ दिनुपर्ने भन्ने थियो। यो आन्दोलन गरेर अहिले 25मा झारेको हो। तर यो बिचमा कहाँबाट उपभोक्तालाई दिने कुरामा 10 घुसाइदिएछ। अघिल्लोचोटि पनि हामीले यसलाई विवाद गऱ्यौँ, कहाँ उपभोक्तालाई दिएको 10 किन लगाउनु भयो तपाईँहरूले? यी कुराहरू हामीले उठाएका छौँ, हामीले नगरेको होइन। 40बाट होइन, मैले चाहिँ वनप्रति वन्यजन्तुप्रति म वफादार मान्छे हो। मैले चाहिँ नेपाल अधिराज्यभरको राम्रो मान्छे भनेर चाहिँ मलाई WWFले वन मन्त्रालयले चाहिँ मलाई वातावरण पुरस्कार दिएको छ। मैले चाहिँ बेमानी यदि गर्यो भने म मेरो त्यो पुरस्कार जो मलाई दिएका पुरस्कार छन् ती खोलामा जानेवाला छन्। मैले बाँच्ने बेलासम्म पनि वातावरण क्षेत्रमा मैले पदमा भए पनि पदमा नभए पनि मैले काम गर्नुपर्ने हुन्छ मेरो सास हुने बेलासम्म। त्यसो भएर म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले साधारण सभा गर्नु भएन भने तपाईँहरूका रुखहरू ढलाबडा पनि काटिनेवाला छैन। मैले यो कुरा तपाईँहरूलाई सार्वजनिक गरेँ। साधारण सभा तत्कालीन गर्ने, साधारण सभा बनाइसकेपछि तपाईँको वैज्ञानिक वनको उनी कल्याण सर यहाँबाट उहाँ जानुभएको छ फेरि होइन, यहाँ अर्को बस्नु भएको छ। मैले उहाँसित कुरा गरेका छौँ हामीले। हामी तपाईँहरूले जोर जुलुम गरेर तपाईँहरूले साहस दिएपछि हामी अगाडि बढ्ने हो। अघि नै भने नि वैज्ञानिक बनका साथीहरू छन्, केन्द्रीय सदस्य भएका छन्, उहाँहरू यही चौमालामा हुनुहुन्छ। बोलाए आउँदै आउनु भएन। अब हेर्नु प्रदेश चाहिँ अध्यक्ष छ, के भयो, बैठक चलिरहेछ कि भयो कि भएन कि भन्छ, अहिले मलाई सोध्छ। त्यसो भए हुनाले हिजो प्रदेशमा चाहिँ बनेको जुन कमिटी थियो उद्योग वाणिज्य सङ्घको हलमा मलाई बनाएको हो, त्यो बेलाका समितिहरू लिच्छिन बिच्छिन छन्, तितिर बितिर छ। त्यसो भए हुनाले हामीले यो समिति पनि चाहिँ राम्रो किसिमको एक फेरा ठुलै भेला बसेर कैलाली कञ्चनपुर सकभर सुदूरपश्चिमकै मान्छे बसेर यसलाई चेन्ज फेन्ज गर्ने, तपाईँहरू भित्रैकै साथीहरूले पनि युवाहरूले पनि त्यस्तो जोस जाँगर भएका साथीहरूले म गर्छु भन्यो भने मैले तत्कालीन तपाईँहरूलाई हस्तान्तरण गर्न पनि म तयार हुन्छु। मैले कुनै चाहिँ त्यसमा अवरोध गर्दैन। तपाईँहरूले मलाई बोलाउनु भयो भने म पदमा नभए पनि जहाँ बोलाउनुहुन्छ म आउँछु। डडेलधुरा बोलायो भने म जहाँ पुग्छु, बैतोडी बोलाउनु भयो भने पुग्छु, म दार्चुला बोलाउनु भयो भने म पुग्छु। म त 365 दिनै मेरो घरबाट बिदा छ मलाई, 365 दिनै म काम गर्दैन घरमा। तर पुष्कल बमले 365 दिनमै बाहिर गएर काम गर्छ यसले। तपाईँहरू त युवा हुनुहुन्छ, जौलो खान पनि गाह्रो गाह्रो होला, त्यसो भएर वनले तपाईँहरूलाई दिँदैन। म बिहान 7 बजे उठेर पहलमानपुरको बजारमा बेलुकी 8 बजे घर आउने, सबैले मलाई देख्छ, यिनै कपडा हलमा लगाएको हुन्छु मैले, कहिल्यै बदली आउँदैन। त्यसो हुन्छ, त्यो कपडा अलिअलि चेन्ज होला, आज एक जोड लगायो भोलि अर्को जोड हो। यस्तै गऱ्यो पुष्कल बमले, हामी पनि यस्तै गऱ्यौँ भन्यो भने देखौँला त तपाईँहरूको स्थिति पनि कमजोर हुनसक्छ। यही वनले मात्र तपाईँहरूलाई दिँदैन। तपाईँहरूले वनमा लाग्ने मान्छेहरूले पनि विभिन्न बिजनेसहरू गर्ने, तपाईँहरूले यसैमा आश्रित नहुने। हामीले चाहिँ आर्थिक पनि पारदर्शिता गर्ने, हामीहरूका मापदण्ड छन् 25-35 भन्ने छ। अहिले त सरकारमा के छ भने 25% नघटाएर गर्ने भन्ने छ। अनि त्यो पैसा बाँकी रहन गएको पैसालाई 100 मानेर 50% चाहिँ गरिबी निवारणमा वडासित समन्वय गरेर काम गर्ने, 50% चाहिँ तपाईँहरूले पूर्वाधारमा खर्च गर्ने भन्ने छ। यदि भएर मान्नु भएन भने जसै उहाँ वडा अध्यक्षजीहरू उहाँ अहिले चाहिँ सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, तपाईँहरू पनि पदाधिकारी भए जत्तिकै हो अध्यक्षजीहरू, तपाईँहरूलाई अख्तियारको मुद्दा लाग्छ, तपाईँहरूलाई विभिन्न भ्रष्टाचारका मुद्दा लाग्छन्। हिजो थिएन पहिला, अहिले कानुनमा आइसक्यो। तपाईँहरू पनि चाहिँ यहाँको मेयर जत्तिकै हो, जत्तिको अधिकार उहाँहरूको हुन्छ नि त्यत्तिको तपाईँहरू सामुदायिक वनमा हुने अध्यक्ष सदस्य पदाधिकारीको चाहिँ अधिकार दिएको छ। त्यो अधिकारलाई भोलि चाहिँ हनन हुन पनि सक्छ। हामीले यहाँ 3000 रुपियाँ राखेको छु। म यो आर्थिक भन्ने बेला मलाई अलि हाँसो हाँसो पनि लाग्छ। अँ भन्छ, कोही पनि ल्याउँदैन, हेर्नुहोस्, अनि थाप्लामा हालिदिन्छ। आज त मैले चाहिँ अध्यक्षजीलाई चाहिँ खै अलिकता खर्च गर्नु भएको छ सरले, होइन? अब ठिकै छ, मेरो सामुदायिक वनकै खर्च होला भन्ने मान्नुभयो भने पनि उहाँलाई मेरो तर्फबाट, समूहको तर्फबाट उहाँलाई धन्यवाद। भएन भने पनि यस्ता कार्यक्रमहरूमा भयो भने यो पनि मैले बोलाइसकेपछि, अगुवाई गरिसकेपछि यो तपाईँ किन मैले अगुवाई गर्ने हो। अनि अब जिल्लामा चाहिँ त्यो पठाउने कुराहरू, जिल्लामा सम्मेलन गर्ने कुराहरू मैले माथिल्ला तहसित पनि कुरा गरेको छु। अहिले पनि मैले क्षेत्रीय हाकिमसित कुरा गरेँ, उहाँले 25 गतेदेखि पछाडि बनाउनु होला बमजी, त्यो बेलासम्म बिजी हुन्छ कि मान्छे भन्नुभएको छ, होइन? उहाँहरूसित पनि हामीले सल्लाह गर्नुपर्ने हुन्छ, मैले सचिवजीसित पनि सल्लाह गर्नुपर्ने हुन्छ, मुख्यमन्त्रीसित पनि सल्लाह गर्नुपर्ने हुन्छ, वातावरण समितिसित पनि गर्नुपर्ने हुन्छ, वन मन्त्रीसित पनि सल्लाह गर्नुपर्ने हुन्छ। अब त्यसका लागि चाहिँ हामीले एउटा बनाउँदा कञ्चनपुरका साथीहरू पनि आउनु भएको छ। अब एकदम जुझारु युवा हुनुहुन्छ उहाँहरू, होइन? उहाँहरू पनि यो समूहमा बसिदिनु होला, उताबाटको पनि हाम्रा केही साथीहरू पनि बस्नु होला। मलाई मात्र छोडिदिनु भयो भने बिहान भण्डारीजी घरै हुनुहुन्थ्यो, मैले भने तपाईँ आउनुहोस् है, तपाईँहरू आउनु भएन भने मैले यहाँ चाहिँ मैले ओमजीलाई चाहिँ यतातिरको अगुवाई भनेर उहाँलाई साथी राखेर बनाएको। मैले अगाडि बोल्ने कुराहरू, अगाडि गर्ने कुराहरू, अगाडि जुझ्ने कुराहरूमा म गोली आए पनि म चाहिँ पछाडि हट्दैन, म छाती थाप्न तयार हुन्छु। तर पाखुरा भने त तपाईँहरू हो मेरो त। कोहीले लेख्ने, कोहीले बोल्ने, कोहीले बुद्धि दिने, कोहीले केही गर्ने। यदि हुनु भएन भनेदेखिलाई गर्न त म गरौँला, नगर्ने कुरा चाहिँ भएन। दुई चारजना पछाडिमा चाहिँ मभन्दा कमजोर मान्छे आयो भने काम त गर्न सक्छु, तर चाहिँ पाखुरो भनेको तपाईँहरू हो। त्यसो भएर आज एकदम राम्रो किसिमको भ्या छ। कञ्चनपुरबाट त्यति टाढाबाट मैले फेरि यो बैठक यहाँ किन गरेको त भन्दाखेरि कञ्चनपुरको साथीहरूलाई उहाँ पहलमानपुर बोलायो भने आफ्नै आफै बसेका ठाउँमा बोलायो यसले भन्ने पनि आउन सक्छ। र चाहिँ खर्च सर्च त म आफै पनि बेहोर्न सक्थेँ, र तर चाहिँ यहाँ ल्याएर उहाँको सामुदायिक वन पनि देखियो, यो ठाउँ पनि एकदम रमणीय ठाउँ रहेछ। यसको पनि प्लानिङ बनाउने कुराहरू मैले चाहिँ धनगढी डेफो साहबसित पनि भनौँला। हामी चाहिँ यहाँको चाहिँ मेयर साहबसित पनि मैले यो कुरा गर्छु, एकदम राम्रो रहेछ, यस्तो चौर रहेछ मेयर साहब, तपाईँले चाहिँ यहाँ कुनै न कुनै बजेट बनाएर हामी आयो भने केही न केही कुराहरू पनि यी हुन सक्छन्। तपाईँहरू सम्पूर्ण आइदिनु भयो यहाँ र सबैलाई पत्रकाइ छैन, सूचनाको भरमा छ। सूचनाको भरमा आइदिएकोमा मेरो व्यक्तिगत तर्फबाट चाहिँ म बस्ने विभिन्न संस्थाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर अन्तिममा मैले तपाईँहरूलाई के भनौँ भने हामीले जति राम्रो काम गरे पनि हामीलाई दोष आएको छ, अघि अध्यक्षजीले पनि भन्नुभएको थियो, तपाईँहरू पारदर्शिता गरिदिनु भएन, तपाईँहरूले जति पैसा आम्दानी हुन्छ त्यति सिद्ध्याइदिनु भयो भने गाह्रो छ। यहाँ चाहिँ कस्तो भएको छ भन्नुहुन्छ भने वैज्ञानिक वनले 7,000, 8,000, 10,000 होइन 20 चट्टा 30 चट्टा दाउरा बिक्री गर्यो। अहिले उहाँहरूलाई रुपियाँ तपाईँहरूले चन्दा दिनु पर्यो नि भन्दा अरे चौकीदार पाल्ने पैसा छैन भनिदिन्छन् साथीहरू। त्यो नगर्नु होला, त्यो अलिकता चेपेर राखेर भोलि 3,000 कहाँबाट दिनुहुन्छ पैसा छैन भने। ल हामीसित यति छ 3,000 रुपियाँ चाहिँ तुरुन्त भन्न तपाईँहरू लाग्नुभयो भने भोलि कुनै मान्छेहरू आएर आफ्ना कार्यक्रम गर्नेमा लाग्नुभयो भने राम्रो हुन्छ। आर्थिकमा पनि बिल्कुल पारदर्शी गर्नुहोला। कुनै कुनै मान्छे हामी मिटिङमा बसिया हुन्छौँ, के भन्छ भने सामुदायिक वन त अध्यक्ष, सदस्य, अध्यक्ष, कोषाध्यक्ष र चाहिँ सचिवको 3 जना हो भनिदिन्छ। त्यसो भए हुनाले त्यस्ता चिजहरू भन्न नपठाउनको लागि एकदम पारदर्शिता, आर्थिक पारदर्शिता सबै कुरा गर्ने, जनताको हितको कुरा हो। गरिब गुर्दा मान्छेहरू छ भने गरिबी निवारणको कुराहरू छ भने बाढी पीडित लाग्यो, अन्य चिज भयो, खान पाएन, दसैँमा चामलै छैन, विभिन्न छैन भनेदेखिलाई तपाईँहरू एक दुई कट्ठा चामल गरिबको घरमा दिन सक्नुहुन्छ, कपडा पनि दिन सक्नुहुन्छ, तर उल्फत खर्च, चाहिँदा नचाहिँदा खर्च र हाम्रो चाहिँ सामुदायिक वनको विधान कार्ययोजनाको सीमाभन्दा बाहिरका कुराहरू नगरिदिनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु। जति साथी आज आउनु भएको छ त्यतिलाई एकदम धन्यवाद भन्दै र अब यहाँ लेख्दै हुनुहुन्छ, अहिले दुगुर्ने कुरा चाहिँ होइन।